नमस्कार, म पुण्डरी अर्याल। मैले मेरो अध्यात्मको बाटोमा पुस्तकबाट लिएको कर्मयोगको बारेमा मैले केही लेखेको छु, जुन मैले यहाँ पढेर सुनाउन गइरहेको छु। यो सुन्नुहोस्, तपाईलाई कस्तो लाग्छ, कुनै फिडब्याक छ भने, सल्लाह सुझाव छ भने मलाई पक्कै नै फिडब्याक दिनुहोला भन्न चाहन्छु र अनुरोध गर्दछु। कर्मयोग, आज कर्मयोगको बारेमा पाठ गर्न गइरहेको छु। भगवद् गीतामा भगवान श्रीकृष्णले कर्मयोग बारेमा अर्जुनलाई हर तरहले सम्झाउनु भएको थियो। मानिस जन्मेपछि मनुष्यले कर्मलाई त्याग गर्न सक्दैन, किनकि मनुष्यले कुनै पनि क्षणमा काम नगरी बस्नै सक्दैन, चाहे राम्रो काम होस् वा नराम्रो काम होस्। प्रतिपल मानिसको मस्तिष्कमा विचारको उत्पत्ति भइरहन्छ। त्यही विचारले कर्म गर्न बाध्य बनाइरहन्छ। कर्म भनेको काम हो। त्यसैले आफूले गरेको कामको प्रतिफल जसरी पनि प्राप्त हुन्छ भन्ने प्राकृतिक र दैविक नियम हो। त्यो कामको राम्रो नराम्रो जस्तो कर्म गरेको छ, त्यसको फल नभोगेसम्म जन्म जन्मान्तर छुटकारा पाउनै सकिँदैन। समाज र संसारलाई सकारात्मक दिशातर्फ डोराउन, न्याय धर्म स्थापनाको लागि अर्जुनलाई श्रीकृष्णले युद्धभूमिमा दिएका कर्मयोगको ज्ञान आजको युगमा समेत सान्दर्भिक छ। असल परिणामको लागि गरिएको कर्मफल ईश्वरमा अर्पण गरेको खण्डमा त्यस कर्ममा भएका पाप पनि पाप मानिँदैन। जो मनुष्यले इन्द्रियलाई नियन्त्रण गरेर अनासक्त भई कर्मेन्द्रियहरूले कर्मयोगको आचरण गर्दछन्, ती मनुष्य श्रेष्ठ हुन्। सामान्यता मनुष्यबाट मन वचन कर्मले सबको कल्याण हेतु काम गरिन्छ र जुन शास्त्रसम्मत पनि छ, जुन कर्मले भावी पुस्ताको कल्याण पनि गर्छ, समाजलाई राम्रो कल्याणकारी मार्गमा डोर्याउन मद्दत पुर्याउँछ, त्यस्ता कर्मलाई सत्कर्म भनिन्छ। समस्त कर्महरूलाई परमेश्वरमा अर्पण गरियो भने यस संसारबाट कलंकित हुन पर्दैन र मुक्ति पाउन सकिन्छ भन्ने आशय हो भन्ने मलाई लाग्छ। अकर्म भन्दा बित्तिकै मन वचन चित्त शरीरबाट गरिने सम्पूर्ण कर्म त्याग गरी केही कर्म नगरी बस्नु भनेको होइन, किनभने मानिस केही न केही काम नगरी काम गरिरहेकै हुन्छ र काम गर्ने चेष्टामा उद्वेलित भइरहेको हुन्छ, निष्क्रिय भएर बस्नै सक्दैन। तर पनि मानिसले जुन कर्म गरेर कर्मबन्धनबाट मुक्त हुन्छन् त्यो काम अकर्म हो। यस कर्मलाई कर्मयोग भन्न सकिन्छ। न कर्मणा रामा नैकस्यं पुरुषो श्रुतै न च सन्ने सनादेवं सिद्धि समधिगच्छति। नहि कश्चित् क्षणमपि जातु तिष्ठित कर्मकृत कार्यते हेवश कर्म सर्वप्रकृति जय जर्गुणै कर्मेन्द्रियाणि संयमम् आस्ते मनसा स्मरणम् इन्द्रियार्थार्विमाणं मिथ्याचार्थ उच्यते। यत्सिन्द्रियाणि मनसा नियमाभते अर्जुन कर्मेन्द्रिय कर्मयोग शक्त तविषीयते। भागवत गीता 2 अध्यायमा छ यो। कुनै पनि मार्ग अनुसार कर्मको स्वरूपलाई त्याग्न आवश्यकता छैन, किनभने मनुष्यले कर्मलाई नगरेर न त निष्कर्मता प्राप्त हुन्छ, न त कर्मलाई त्याग गरेर मात्र भगवान नै साक्षात्कार बन्ने वा सिद्धि नै प्राप्त हुन्छ। किनकि कुनै पनि मनुष्य कर्मलाई त्याग गर्नै सक्दैन, किनकि मनुष्यले कुनै पनि क्षणमा काम नगरिरहन सक्दैन। प्रकृतिको गुणबाट नियन्त्रित भई कर्म गर्दछ। कोही कसैले कर्मेन्द्रियहरूलाई हट गरेर रोकी इन्द्रियको भोगको मनले चिन्तन गरिरहेका हुन्छन्, त्यस्ता मूढ बुद्धि मनुष्यलाई मिथ्याचारी र दम्भी भनिन्छ। हे अर्जुन, जो मनुष्यले इन्द्रियहरूलाई नियन्त्रण गरेर अनासक्त र भई कर्मेन्द्रियमा कर्मयोगको आचरण गर्छ, ती मनुष्य श्रेष्ठ हुन्। किम कर्म किमं कर्मेति कवयो पयत्र मोहिता तत्ते कर्म प्रवेक्ष्यामि यज्ञात्वा मोक्षे मे सुभात।
कर्मणो ह्यपि बोद्धव्यं विकर्मण अकर्मणस्य बोध्यं गहनं कर्मणो गति। यो श्रीमद् भागवत गीता अध्याय 4, 16 र 17 अध्यायमा यो श्लोक लेखिएको छ। अर्थ कर्म के हो, अकर्म के हो, कर्म अकर्मको बारेमा विद्वान वर्गले निर्णय गर्न नसकेको यस विषय वस्तुप्रति मोहित अर्थात् आकर्षित भएका हुन्छन्। त्यसैमा म तिमीलाई कर्म के हो भनी बताउनेछु, जसबाट तिमी अशुभ र सांसारिक कर्म बन्धनबाट मुक्त हुनेछौ। असल राम्रो कर्म र खराब वा नराम्रो कर्मको बारेमा जान्नु र बुझ्नु पनि पर्दछ। अकर्म अर्थात् कर्म नगरिकन चुपचाप बस्ने क्रियाको स्वरूप पनि थाहा पाउनुपर्छ। यसरी कर्महरू तीन किसिमका हुन्छन् भनेर भागवतमा भनिएको छ। कर्म यस लोक र परलोकमा समेत सुखदायी बन्दछ, त्यस्ता कामहरूलाई कर्म भन्दछन्। अकर्म जुन काम कर्म त्याग र समर्पण उत्प्रेरित भई कुनै पनि फलको आश नभएर केवल आत्मचित्त शुद्धको लागि गरिन्छ, त्यो काम अकर्म हो। विकर्म जुन काम लोभ, लालच, मान, अभिमान खातिर गरिन्छ, जसको परिणाम यस लोक र परलोकमा समेत दुःखदायी हुन्छ, त्यस्ता कर्मलाई विकर्म भनिन्छ। निराश्रियता चितात्मं त्यक्त सर्व परिग्रह शरीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषं यदिच्छा लाभ सन्तुष्टि देत्वा तितो विमत्सर समसिद्धा सिद्धौ कृत्वापि निबद्धते। यो भगवद् गीता अध्याय 4 मा यस्तो लेखिएको छ। जो पुरुष आशारहित छ, जसले आफ्नो चित्त र आत्मालाई वश गरेको छ र सम्पूर्ण परिग्रह उपभोग्य सम्पदा त्यागिसकेको छ, त्यस्ता पुरुषले केवल शरीर धान्नको लागि मात्र गरिने फलासक्ति रहित शारीरिक कर्म गर्दा कुनै पाप वा अनिष्ट रूप प्रतिफल पाउँदैन। आश नगरी संयोगवश प्राप्त भएको वस्तुमा सन्तुष्ट रहन्छ, जसमा डाहा ईर्ष्या पाइँदैन, सुख दुख समभाव द्वन्द्वबाट मुक्त छ, जो कार्य सिद्धि वा असिद्धि दुवैमा समभाव राख्दछ। यस्ता पुरुष कर्म गरेर पनि कर्म बन्धनमा पर्दैनन्, त्यो नै अकर्म हो। यसलाई कर्मयोग भन्न सकिन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलं हेतुर्भुवा सङ्गो अस्तु कर्मणि। भगवद् गीता अध्याय 2 मा छ यस्तो श्लोक। यसमा चाहिँ तिम्रो कर्म गर्ने अधिकार हो, फलको लागि कदापि होइन, अर्थात् फल तिम्रो हातमा छैन। त्यसैले फलको आश र कामना र वासनायुक्त नभइकन आफ्नो कर्म र कर्तव्य गर। यसको अभिप्राय के पनि हुन सक्छ भने यदि हामीले फलको आशमा कल्पना गर्दै कुनै काम गर्यौं भने कामबाट ध्यान अन्यत्र गई काम बिग्रिनु पनि सक्छ र त्यसको फल आशातीत नपाइन पनि सक्छ। साधारणतया कर्म भनेको मानिसद्वारा गरिने काम र चेष्टा हो। आफू बाँच्नको लागि गरिने सम्पूर्ण क्रियाकलाप नै कर्मको जीविकोपार्जन गर्न गरिएको सम्पूर्ण काम जुनसुकै होस्, हाम्रो राम्रो नराम्रो सम्पूर्ण क्रियाकलाप कामलाई कर्म भनेर बुझिन्छ। अर्थात् आफूले गरेको काम नै कर्म हो। हामीले गरेको कर्महरू तीन प्रकारका हुन्छन्। त्यसबाट प्राप्त हुने कर्मफल तीन अवस्थाबाट प्राप्त गरिरहेका हुन्छौँ। एउटा क्रियमाण कर्म, अर्को सञ्चित कर्म, तेस्रो प्रारब्ध कर्म। क्रियमाण कर्म हामीले बिहान उठेदेखि राति नसुतेसम्म गरिने शारीरिक तथा मानसिक कामहरूलाई नै क्रियमाण कर्म भनिन्छ। जन्मदेखि मृत्यु पर्यन्त गरिने सबै किसिमका कर्मलाई नै क्रियमाण भनिन्छ। त्यसैले जीवनभर गरिने क्रियमाण कर्मले मनुष्यलाई कालान्तरमा फल नदिइकन शान्त हुनै सक्दैन। जबसम्म कर्मले फल दिँदैन तबसम्म ती कर्महरू शान्त हुन सक्दैनन्। हामीले गरेका साधारण क्रियाकलापले तुरन्त फल दिन्छ। खाना खायौं भने त्यसको फल अगाउनु हो, पानी पिउनुको प्यास मेट्नु हो। कतिपय हामीले गरेका कर्मका कालान्तरमा फल दिन्छ। हामीले अरूको भलाइ गरिने सत्कर्मबाट तत्काल कुनै फाइदा हुँदैन। सञ्चित कर्म कतिपय कृमि कर्मको फल तत्काल प्राप्त गर्न सकिँदैन, किनकि हामीले धान रोपेपछि पाक्नलाई समय चाहिन्छ। त्यस्तै आफूले गरेको कर्म पनि परिपक्व हुनलाई समय लाग्छ। त्यसैले आफूले गरेको मानवता धर्मको लागि राम्रा अथवा नराम्रा कर्मको फल पनि सञ्चित भएर बसेको हुन्छ। हरेक बीज बिजन रोपेपछि फल्नको लागि आफ्नो समय पुगेपछि मात्र फल खान पाइन्छ। जीवनमा हामीले हजारौं लाखौं कर्म गरेका हौंला, जसमा 80% कर्मको फल आफूले प्राप्त गरे पनि 20% कर्मफल समय अवधि नपुग भएर बाँकी रहेका हुन सक्छन्। यसरी अनादिकालदेखि नै अनेकौं जन्मदेखि सञ्चित कर्महरू परिपक्व भएपछि फल दिएर मात्र शान्त हुन्छन्। यसरी आफूले लिएका धन, नराम्रो काम, पुण्य काम, दातव्यहरू सबै सञ्चित कर्ममा गएर बस्दछन्। प्रारब्ध कर्म सञ्चित कर्म परिपक्व भएर त्यस कर्मको फल दिन प्राप्त गर्न थाल्छ, तब त्यस कर्मलाई प्रारब्ध कर्मफल भनिन्छ। प्रारब्ध कर्मफल अनुसार जीवले शरीर धारण गर्दछ। उसले प्रारब्ध कर्मफल भोगेपछि मात्र शरीर त्याग गर्न पाउँदछ। मानिसको प्रारब्ध कर्मफल भोग्नकै लागि त्यो भोग अनुसारको शरीर, स्त्री, पुत्र, धन दौलत, स्वस्थ जीवन पर्यन्त प्राप्त गर्न सकिन्छ। भोगिसकेपछि ती प्राप्त गरेका फल स्वतः सकिएर जान्छन्। प्रारब्ध कर्मको फल पूर्ण रूपमा नभोगेसम्म शरीरबाट छुटकारा पाइँदैन। यही कर्मको भवचक्करमा मनुष्य अनेकौं जुनीमा जन्म मरणको चक्रमा घुमिरहेका हुन्छौं। जगद्गुरु शंकराचार्य भन्नुहुन्छ, पुनरपि जन्मनम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इहं संसारे खलु दुस्तारे कृपया पाहे पाहे मुरारे। आफूले गरेको कर्मको फल भोग गर्नकै लागि जन्मदै मर्दै यो संसारमा भट्किँदै रहेका छौँ। जन्मेर फेरि सञ्चित कर्म गर्दछन्, फेरि सञ्चित कर्मको फल भोग्न प्रारब्धको कर्मफलको रूपमा फेरि जन्म नै पर्ने हुन्छ। प्राणी जगतमा जन्म मरणको यो निरन्तरता सदा कायम रहन्छ, जबसम्म उसको मुक्ति अर्थात् परमेश्वरमा विलीन हुँदैन। यसमा मैले टिप्पणी के पनि गरेको छु। कर्मको आशय नगर्नु भनिरहँदा काम गरेपछि त त्यसको फल पाउनु पर्यो नि, किन त्यसो भनिरहेको होला भन्ने शङ्का मनमा उत्पन्न हुन्छ। यसको अभिप्राय के पनि हुन सक्छ भने यदि हामीले फलको आशा कल्पना गर्दै कुन काम गर्यौं भने कामबाट ध्यान अन्यत्र गई बिग्रिन पनि सक्छ, त्यसको फल आशासित नपाइन पनि सक्छ। अतएव आफ्नो पूर्ण दक्षताका साथ पूर्ण वासनायुक्त, कुनै वासनायुक्त नभई गरेको कामले फल अवश्य दिन्छ भन्ने अर्थ लगाउन पनि सकिन्छ। मानिसलाई लाग्न सक्छ काम गरेपछि त्यसको फल त तत्काल चाहियो नि, यो त सामन्तीपन भयो भन्लान्। तर आध्यात्मिक चिन्तन गर्ने हो भने यो दुनियाँमा जो मान्छेले जस्तो कर्म गरेको छ त्यसको परिणाम कुनै न कुनै रूपमा उसले गरेको कर्मको फल प्राप्त गरेको देखिएको पाउँछु मैले। कसैले जबरजस्ती अरूलाई शोषण गरेर नाजायज धन सम्पत्ति हत्याएको छ भने उसलाई त बाहिरबाट हेर्दा सम्पन्न देख्नु होला, तर परिवार टुटेको, बिग्रिएर मानसिक पीडा भएको, रोगले ग्रस्त भइरहेको हुन सक्छ। तत्काल उसको सजाय नपाए पनि 12 वर्षपछि पनि दण्डित हुन पुगेको देखिरहेका छौँ। पाप धुरीबाट कराउँछ भन्ने उखानी छ। राजा समेतले राजधर्म विरुद्ध शासन गर्दा गद्दीच्युत भएको हाम्रै देशमा देखियो। जनतालाई शिक्षा, स्वास्थ्य र घाँस बाँस कपासको ग्यारेन्टी गर्छु भनेर गएका नेताले आफ्नो भुँडी भरेर जनतालाई कष्ट र अन्याय गरेकाहरूले पनि कुनै न कुनै मानसिक सजाय पाइरहेको देख्छु मैले। अलिकति त्याग गर्दा सम्पूर्ण जनताको सुख पाउने हुँदा पनि कमिसनकै चक्करमा लाग्दा तिनका पद र प्रतिष्ठाबाट पतन भएको देखिरहेका छौँ। कुनै पनि मानिस त्याग बिना महान हुनै सक्दैन। त्याग बिना देवत्व प्राप्त गर्न सकिँदैन। यो ध्रुव सत्य हो। यो कुरा जानेर पनि तुच्छ मानसिकता बोकेका कथित अपराधीहरूले जनताको करमा पैसामा रजाई गरिरहेका पाउँछौँ। कुनै प्राणी वा मनुष्यले गरेको राम्रो नराम्रो कर्मको फल अवश्य भोग्नु पर्दछ। अर्थात् कर्मफल ढिलो चाँडो नभोगेर सुखै छैन। तर आफूले गरेको सत्कर्म होस् वा दुष्कर्मको, त्यसको अवधि पुगेपछि अर्थात् परिपक्व भएपछि हामीले कुनै न कुनै रूपको माध्यमबाट हामीले प्राप्त गर्दछौँ वा दण्डित हुन पुग्दछौँ। भले हामीले गरेको असल काम र अरूमाथि गरेको अन्याय आफूले नगरेको जस्तो लाग्न सक्छ, तर पनि कुनै न कुनै रूपमा दण्डित वा पुरस्कृत अवश्य भइन्छ। यो कुरा प्रत्येक मानिसको जीवनमा घटेका देख्दछौँ। तर आफूले दुःख पाउनुमा अरूलाई दोष थोपर्न चाहिँ पछि पर्दैनौँ। सुख वा फाइदा भइरहँदा मैले गर्दा र सक्षम भएकाले प्राप्त भएको भन्ने घमण्ड गरिरहेका छौँ। तर त्यसो पनि होइन, यो त्यो उसले गरेको सञ्चित कर्मको प्रारब्धले फल भोगेको हो। मानिसको प्रारब्ध कर्मफल भोग्नको लागि यो भोगको अनुसार शरीर, स्त्री, पुत्र, धन, दौलत, जीवन प्राप्त गर्न सकिन्छ। तर भोगिसकेपछि ती प्राप्त भएका फल स्वतः सकिएर जान्छन्, अर्थात् नाश भएर जान्छन्। प्रारब्ध कर्म फलमा पत्नी, पुत्र, धन, दौलत, स्वास्थ्यबाट पुरै सन्तोष र सम्पन्न कोही पनि हुँदैन। यी मध्ये एउटा न एउटा त कमी सबै परिवारमा भइरहन्छ। दुनियाँमा कसैसँग धन दौलत भए पनि सन्तान हुँदै हुँदैनन्, जन्म भइहाले पनि बस्दैनन्, कसैसँग स्त्री बस्नै सक्दैनन्, कसैसँग धन दौलत, पत्नी, सन्तान छन् तर उसको स्वास्थ्य अवस्था खराब छ। सब प्रारब्ध कर्म हो, फल हो। यस जन्ममा कुनै अपराध र गल्ती नगरे पनि केही यस्ता भयानक घटनाले परिवार तहसनहस भएको देखिन्छ। त्यो उसको प्रारब्धको कर्मफल हो। जो सुख क्षणिक समयको लागि थियो, जो सुख क्षणिक समयको लागि थियो। कसैले सजिलै सफलता पाइरहेको छ, त्यसलाई हामीले भाग्यमानी बनिरहेका छौँ, त्यसो पनि होइन। त्यो उसको सञ्चित सत्कर्मको प्रारब्ध कर्मफल हो। त्यसैले हामी सबैले इमान्दारिता र मेहनतका साथ कसैलाई पीर मर्का नपारिकन काम गर्नुपर्दछ। अन्तत त्यसरी गरेको कामको कर्मफल ढिलो चाँडो प्राप्त हुन्छ। ल अफ एट्र्याक्सन भने जस्तै कर्मको पनि ल अफ कर्म नियम लागू हुन्छ। त्यसैले जे भइरहेको छ त्यो पनि पछिल्लो कर्मको रूपमा प्राप्त भइरहेको हो। त्यसपछि फल समाप्त भएपछि अर्को अवस्था आउँछ। त्यसैले जे भइरहेको छ राम्रो हुनको लागि भएको छ, के लिएर आएको हो र व्यर्थमा किन त्यसको चिन्ता लिनु भनेर भगवद् गीतामा भनिएको छ। भाग्यमा लेखेको छैन भनेर काम गर्न छोड्नु मूर्खता हो। कर्म गरेर मात्रै फल पाइन्छ, भाग्यमा छ भनेर ढोकामा दुध अडिन्न भन्ने उखान हाम्रा अगाडि छन्। सकारात्मक ढङ्गले ध्यान दिएर गरेको कर्मको फल पनि राम्रै पाइन्छ। अरूलाई अन्याय र हिंसा नगरी कमाएको धन दिएको हुन्छ। अपराध गरेको कर्मको फल ढिलो चाँडो नभोगी सुख पाइँदैन। यो कर्म फल अथवा कर्मयोगको बारेमा मैले यहाँ पाठ गरेर सुनाएँ। कस्तो लाग्यो यसको फिडब्याक दिनुहोला भन्दै आज यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।